केपी शर्मा ओलीको सरकार बन्थ्यो भने त बालेन सुधन गुरुङलाई उनीहरूले जेल हाल्थे, नभए अर्को जाँचबुझ समिति बनाएर छानबिन गरेर पनि जेल हाल्थे।
100% जेल हो।
त्यो कुरा अभिव्यक्ति पनि आइसकेको थियो। भन्दा हिजो उनीहरूले चाहिँ अब रवि लामिछानेलाई पहिला गृहमन्त्री लिएर हिँडे, सँगै सहयात्री बनाएर हिँडे, पछि एउटै त्यस्तै संसदीय छानबिन समिति बनाएर जेलको यात्रा तय गरायो नि त, मुद्दा चलायो नि त। भन्दा अनि उनीहरूमाथि चाहिँ मुद्दा चलाउन हुने अरूमाथि, अनि आफूमाथि मुद्दा चल्यो भने राजनीतिक प्रतिशोध रोइलो, के को रोइलो? उहाँहरूले त कानुनी प्रक्रियालाई सहयोग गर्नु पर्यो, अनि कानुनी प्रक्रियाबाट छुट्नु पर्यो त। अदालत छँदैछ त, अदालत निष्पक्ष भन्ने मान्यतामा होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा पृथक अङ्ग राख्या हो। चेक एन्ड ब्यालेन्सको अवधारणा बनाएको संविधान कसले त? यही काङ्ग्रेस एमालेका नेताले हो। अनि आफूले बनाएको संविधान, आफूले बनाएको इन्स्टिट्युसनहरू नमान्ने अवस्था त उहाँहरूमा पक्कै छैन होला, त्यो चेत पनि उहाँहरूमा छैन होला, होइन? त्यति त हुन्छ भन्ने त अब अदालतको संरचनालाई त उहाँहरूले मान्नु पर्यो। अनि सरकारले अनुसन्धान गरेर अदालती प्रोसेसमा मुद्दा लान सक्छ नि त, संरचनै त्यही हो नि, त्यो त लिगल्ली हो नि। ल अहिले अनुसन्धानमाथि पूर्वाग्रही भयो अरे, त्यो कुरा त भोलि इजलासमा उठाए भइहाल्यो होइन, इजलासले तथ्य प्रमाण देखेन भने छोडिदिन्छ त। अनि प्रोसिड्योरमै जानु नहुने, प्रक्रियामै जानु नहुने, अब ठुला मान्छेलाई समात्नै नहुने भने त त्यसो भए त एक छत्र अस्ति जसरी उहाँहरूले गर्नुभएको थियो, अब यो सरकारले पनि जम्मै त काङ्ग्रेस एमालेका मान्छेलाई केही पनि कारवाही नगर्ने, दोषी केही नि फरक भएन।
भन्दा पुरानो र नयाँमा के फरक भयो त?
त्यो कुरा जनजनले उठाउँछन्, हामी पनि उठाउँछौँ।